2853 वटा सम्पन्न भएका छन्। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरू 4054 भएका छन्। हामीले पीसीआर विधिको परीक्षणहरू र आरडीटी विधिबाट गरिएका परीक्षणहरू क्रमशः विस्तार गरि नै रहेका छौँ। यहाँले यो स्लाइडमा देख्न सक्नुहुन्छ, जति पीसीआरबाट परीक्षणहरूको संख्या बढिरहेको छ त्यसै क्रममा संक्रमितको संख्या पनि पहिचान भइरहेको अवस्था छ। विभिन्न प्रादेशिक विवरणहरू मैले दिन चाहन्छु। आरडीटी विधिबाट गरिएका प्रादेशिक विवरणहरूमा प्रदेश नम्बर 1 मा आजसम्म 11,933 वटा आरडीटी विधिबाट परीक्षणहरू सम्पन्न भएका छन्। त्यसैगरी प्रदेश नम्बर 2 मा 6,933, बागमती प्रदेशमा 25,882, गण्डकी प्रदेशमा 8,735, प्रदेश नम्बर 5 मा 23,003 वटा, त्यसैगरी कर्णाली प्रदेशमा 13,203 र सुदूरपश्चिम प्रदेशमा 21,820 गरी जम्मा 1,11,109 वटा आरडीटी विधिबाट परीक्षणहरू सबै प्रदेशमा सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। प्रादेशिक विवरण अनुसार आज क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या प्रदेश नम्बर 1 मा 3,556, त्यसैगरी माफ गर्नुहोला 36, त्यसैगरी प्रदेश नम्बर 2 मा 19,983, बागमती प्रदेशमा 2,423, गण्डकी प्रदेशमा 3,514, प्रदेश नम्बर 5 मा 35,000, कर्णाली प्रदेशमा 19,589 र सुदूरपश्चिम प्रदेशमा 35,147 जना क्वारेन्टाइनमा रहनुभएको छ। यसरी देशभर क्वारेन्टाइनमा रहने व्यक्तिहरूको संख्या 1,19,192 रहेको छ। विभिन्न अस्पतालहरूमा आइसोलेसन कक्षमा उपचारको लागि रहनुभएका संक्रमितहरूको प्रादेशिक विवरण यस प्रकार छ। प्रदेश नम्बर 1 मा 135 जना रहनुभएको छ उपचारको लागि, प्रदेश नम्बर 2 मा 519 जना, बागमती प्रदेशमा 14 जना, त्यसैगरी गण्डकी प्रदेशमा 20 जना, प्रदेश नम्बर 5 मा 509 जना, कर्णाली प्रदेशमा 122 जना र सुदूरपश्चिम प्रदेशमा 20 जना विभिन्न अस्पतालहरूमा उपचारको क्रममा रहनुभएको छ र जम्मा संख्या 1349 रहेको छ। त्यसैगरी डिस्चार्ज हुने व्यक्तिहरू गत पछिल्लो विवरण अनुसार जम्मा 1 जनाको थप डिस्चार्ज भएको छ। उहाँ भरतपुर अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। मकवानपुर हेटौडाका 25 वर्षीय महिला डिस्चार्ज हुनुभएको छ सो अस्पतालबाट। यसरी डिस्चार्ज हुनेको कुल संख्या 220 पुगेको छ। प्रदेश नम्बर 1 मा आजसम्म 30 जना डिस्चार्ज हुनुभएको छ। प्रदेश नम्बर 2 मा 104, बागमती प्रदेशमा 29, गण्डकी प्रदेशमा 3, प्रदेश नम्बर 5 मा 48 र सुदूरपश्चिम प्रदेशमा 6 जना गरी कुल 220 जना डिस्चार्ज हुनुभएको छ। यो संक्रमित व्यक्तिहरू र डिस्चार्ज हुने व्यक्तिहरूको यहाँहरूले यो ग्राफ देख्न सक्नुहुन्छ, जसमा संक्रमित व्यक्तिहरूको संख्या पनि बढिरहेको छ भने डिस्चार्ज हुने क्रम पनि यथावत रूपमा बढी नै रहेको छ। कुल डिस्चार्ज हुने व्यक्तिहरू 220 मध्ये पुरुषहरू 172 जना हुनुहुन्छ भने महिला 48 जना रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टरहरू छ, 1133 र 1115, जसमा यहाँहरूले निःशुल्क रूपमा डायल गरेर कोभिड-19 को विषयमा विभिन्न जिज्ञासाहरू, प्रश्नहरू सोध्न सक्नुहुन्छ। सो प्रश्न जिज्ञासाको उत्तर हाम्रा स्वास्थ्यकर्मीहरूले यहाँहरूलाई दिनु नै हुनेछ। गत 24 घण्टामा यसरी सोध्ने कलहरू 1239 वटा हामीलाई प्राप्त भएका छन्। त्यसैगरी हाम्रो यहाँहरूसँग जोडिने माध्यम विशेष वेब पेज covid19.mohp.np छ, covid19.mohp.gov.np।
जसमा लगइन गर्न सक्नुहुन्छ। त्यसैगरी मोबाइल एप्लिकेसन छ हाम्रो स्वास्थ्य नामको, जसलाई डाउनलोड गरेर यहाँहरूले त्यसमा पनि आफ्नो विवरणहरू भर्ने, विभिन्न जानकारीहरू लिन सक्नुहुन्छ। सो प्रयोग गर्ने व्यक्तिहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ र आफ्नो स्वास्थ्यको बारेमा विभिन्न विवरणहरू भरेर स्वमूल्याङ्कन गर्ने व्यक्तिहरूको सङ्ख्या गत 24 घण्टामा 533 छ। यसरी आजसम्म 51,858 जनाले यो फारम भर्नुभएको छ, यानि कि आफ्नो स्वास्थ्यको बारेमा यहाँहरूले जानकारी यसबाट लिन सक्नुहुन्छ। र सो विवरण भरेपछि गत 24 घण्टामा थप 6 जना सम्भावित संक्रमितको जोनमा पर्नुभएको छ, यानि कि रेड जोनमा। यसरी रेड जोनमा पर्ने व्यक्तिहरू हालसम्म 470 हुनुहुन्छ। सो 6 जना व्यक्तिहरू विराटनगरका, काठमाडौँका, पर्साका, झापाका र तेह्रथुमका व्यक्तिहरू रहनुभएको छ। यहाँहरू सबैको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र सम्बन्धित प्रदेशहरू मार्फत यहाँहरूलाई कन्ट्याक्ट गर्ने काम भइ नै रहेको छ। सम्भावित सङ्क्रमितहरू यसबाट हामीले विभिन्न एप्लिकेसन मार्फत यहाँहरू समक्ष पुग्छौँ। अब मैले अपडेट सङ्क्रमित व्यक्तिहरूको विवरण दिन्छु। यो अपडेटमा गत पछिल्लो अपडेट अनुसार नयाँ सङ्क्रमितको सङ्ख्या 166 रहेको छ, जसमध्ये 162 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। जस अन्तर्गत प्रदेशको जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये तनहुँ रिसिङका एकजना 28 वर्षीय पुरुष हुनुहुन्छ। त्यस्तै स्याङ्जा गल्याङका 2 जना हुनुहुन्छ, 27 र 40 वर्षीय पुरुष। त्यसैगरी नारायण अस्पताल वीरगञ्जमा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। उहाँहरू पर्सा पटेरुवा सुगौलीका हुनुहुन्छ, जो क्वारेन्टाइनमा रहनु भएको छ, त्यहाँको स्थानीय क्वारेन्टाइनमा। 5 जना व्यक्तिहरू 22 देखि 36 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा 37 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये 13 जना कालीकोट शुभकालिकाका हुनुहुन्छ, जो 19 देखि 52 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कालीकोटकै महुवाई गाउँपालिकाका 5 जना हुनुहुन्छ, 20 देखि 42 वर्षका पुरुषहरू। त्यसैगरी दैलेख दुल्लुका एकजना हुनुहुन्छ, 35 वर्षीय पुरुष। दैलेखकै नारायणका नगरपालिकाका हुनुहुन्छ 9 जना, 16 देखि 48 वर्षका पुरुषहरू। दैलेखकै सिमदाका हुनुहुन्छ एकजना 26 वर्षीय पुरुष। त्यसैगरी दैलेखकै देवलकानका 5 जना 18 देखि 22 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी दैलेखकै रातापानीका एकजना 38 वर्षीय पुरुष, दैलेखकै साधुका एकजना 22 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी तहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमै गरिएको परीक्षणमा बाजुरा जुजनाथका एकजना 40 वर्षीय पुरुषको पनि पोजिटिभ आएको छ। यसरी कुल पोजिटिभ आउनेको सङ्ख्या सो प्रतिष्ठानमा गरिएको प्रयोगशालामा 37 छ। त्यसैगरी प्रदेशको अस्पताल सुर्खेतमा र पशुपन्छी अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको परीक्षणमा 26 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये सल्यान कुपिन्डेका 25 जना 11 देखि 60 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, सबै पुरुष हुनुहुन्छ। त्यसैगरी सुर्खेत बराहतालका एकजना 4 महिने बालिका हुनुहुन्छ। त्यसैगरी धुलीखेलमा गरिएको परीक्षणमा एकजनाको पोजिटिभ आएको छ, उहाँ कपिलवस्तु शिवराजका हुनुहुन्छ, 32 वर्षीय पुरुष। भेरीको अस्पतालमा गरिएको प्रयोगशालामा 8 जनाको पोजिटिभ आएको छ। बाँके नरैनापुरका 2 जना 21 र 25 वर्षीय पुरुष। त्यसैगरी बाँकेकै खजुराका एकजना 30 वर्षीय पुरुष, नेपालगञ्जका 16 देखि 42 वर्ष उमेरका 4 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी बाँकेकै बैजनाथका एकजना 35 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी धरानमा गरिएको परीक्षणमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 12 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै सप्तरी राजगढका हुनुहुन्छ, 17 देखि 45 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सेती अस्पतालमा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। कैलाली भजनीका एकजना 23 वर्षीय पुरुष, कैलाली जानकी गाउँपालिकाका एकजना 34 वर्षीय पुरुष, कैलालीकै त्रिनगर क्वारेन्टाइनका एकजना 47 वर्षीय पुरुष, बाजुराका बाजुरा अस्पतालमा रहनुभएका दुईजना 2 वर्षीय बालिका र 23 वर्षीय महिलाको पनि पोजिटिभ आएको छ। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। झापा गौरीगञ्जका 4 जना 23 देखि 39 वर्षका पुरुषहरू र मोरङ विराटनगरका एकजना 45 वर्षीय महिला हुनुहुन्छ। अन्तिममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 64 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये धनुषा मुखियापट्टि क्वारेन्टाइनमा रहेका 21 जना जो 19 देखि 46 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कपिलवस्तु महाराजगञ्जका 4 जना 25 देखि 41 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी रौतहटको क्वारेन्टाइनमा रहनुभएका 29 जना हुनुहुन्छ, जसमा 4 वर्षका, 9 वर्षका र 12 वर्षका बालकहरूदेखि लिएर 52 वर्षका पुरुषहरूसम्म हुनुहुन्छ। त्यसैगरी सर्लाहीका 10 जना हुनुहुन्छ। एकजना बालक, 1 वर्षका बालक सहित 15 देखि 50 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। यसरी आज थप 166 जनाको पोजिटिभ आएको छ पछिल्लो अपडेट अनुसार। यो समेत गरेर हालसम्मको संक्रमितको संख्या 1567 पुगेको छ, जसमध्ये पुरुषहरू 1450 जना र महिला 117 जना हुनुहुन्छ। प्रादेशिक विवरण दिन चाहन्छु। यहाँहरूले यो बारमा पनि देख्न सक्नुहुन्छ प्रदेशको विवरण। प्रदेश नम्बर 1 का 9 जिल्ला हालसम्म समेटिएका छन्, जसमा 165 जना हालसम्म संक्रमित रहनुभएको छ। प्रदेश नम्बर 2 का सबै 8 जिल्ला समेटिएका छन्, जसमा हालसम्म 624 जना संक्रमितको संख्या छ। बागमती प्रदेशका 12 जिल्लामा 45 जना संक्रमितको संख्या छ हालसम्म। त्यसैगरी गण्डकी प्रदेशका 6 जिल्लामा तनहु थप भएको छ, 23 जना हुनुहुन्छ संक्रमितको संख्या। त्यसैगरी प्रदेश नम्बर 5 मा 9 जिल्ला समेटिएका छन्, 560 संक्रमितको संख्या छ। त्यसैगरी कर्णाली प्रदेशका 5 जिल्ला समेटिएका छन्, जसमा कालीकोट र सल्यान थप भएको छ। जम्मा संक्रमितको हालसम्मको संख्या सो प्रदेशमा 123 छ र सुदूरपश्चिमका 8 जिल्ला समेटिएका छन्, बाजुरा थप भएको छ र त्यहाँ संक्रमित हुने संख्या हालसम्म 27 छ। यसरी कुल संक्रमितको देशभरको संख्या 1567 रहेको छ। विभिन्न जिल्लामा मृत्युहरू भएको व्यक्तिहरूको, जस्तै डडेलधुराको 6 वर्षीय बालकको मृत्यु भएको सम्बन्धमा, गुल्मी जिल्लामा 56 वर्षीय पुरुषको मृत्यु भएको सम्बन्धमा आत्महत्याको कुरा छ त्यहाँ। त्यसैगरी काठमाडौँको एक निजी अस्पतालमा पनि मृत्यु भएको सम्बन्धमा यो मृत्यु भएको व्यक्तिहरूको परीक्षण भइरहेको यहाँहरूलाई म जानकारी गराउँछु र परीक्षणको रिपोर्ट पश्चात हामीले त्यसको नतिजा भन्ने नै छौँ। त्यसैगरी फेरि हामीले दुखद खबर छ। हिजो दुल्लु नगरपालिका वडा नम्बर 7 पटाङ्गिनीका दैलेखका क्वारेन्टाइनमा रहनुभएका नेपाल विद्युत प्राधिकरण भवनको क्वारेन्टाइनमा रहेका दुल्लु नगरपालिका 11 का 35 वर्षीय पुरुषको मृत्यु भएको थियो हिजो र उहाँको स्वाब कलेक्सन गरेर रिपोर्टमा पोजिटिभ आएको छ। त्यसैगरी 2 वर्षीय बालिका जो आमा बाबु सहित भारतबाट 8 दिन अगाडि नेपाल आउनुभएको थियो, स्थानीय क्वारेन्टाइनमा बस्नुभएको थियो, बाजुरा जिल्लाको कुरा हो यो। बालिकालाई ज्वरो, श्वास प्रश्वासमा समस्या र झाडा पखाला भए पश्चात जेठ 15 गते बाजुरा अस्पतालमा भर्ना गरिएको थियो र उहाँको 16 गते स्वाब कलेक्सन भएर हाल रिपोर्ट आउँदा गए राति भनौँ आजको सबेरै बिहान 2:30 बजे मृत्यु भएको खबर हामीलाई प्राप्त भएको छ। उहाँको पनि PCR test Seti प्रादेशिक अस्पतालमा गर्दा पोजिटिभ आएको छ। यसरी हिजो एकजना र आज एकजना गरी दुईजना थप हुँदा देशभरका कोभिड-19बाट डेथ हुनेको, मृत्यु हुनेको संख्या 8 पुगेको छ। अब यो संक्रमणको स्थिति पनि बढ्दै गएको अवस्था र मृत्यु पनि यस सँगसँगै गइरहेको अवस्थामा हामीले मृत्यु भएकाहरूको चिर आत्माको चिर शान्तिको प्रार्थना गर्दछौँ र शोकाकुल परिवारमा समवेदना पनि मन्त्रालयको तर्फबाट व्यक्त गर्दछौँ। यो परिप्रेक्ष्यमा हामीले विभिन्न निर्णयहरू पनि गर्दैछौँ। कसरी PCR को दायरा फराकिलो गर्ने, कसरी बढाउने, मसिनहरू थप्ने कुरा र विभिन्न प्रदेशमा रहेका प्रयोगशालाहरूको क्यापासिटीहरू बढाउने कुरा पनि हामीले गरि नै रहेका छौँ। यसै क्रममा विभिन्न अस्पतालहरूमा, विभिन्न स्वास्थ्य संस्थाहरूमा फेरि पनि चिकित्सकहरूमाथि, स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार भएको समाचारहरू आएका छन्। सो सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा माननीय मन्त्रीज्यू समेत उपस्थित हुनुभएको बैठकमा हाम्रो छलफलहरू भएका छन्। मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। यसमा मन्त्रालय यसको भर्सना पनि गर्दछ। यस्ता क्रियाकलापहरूको हामीले दुःख व्यक्त गर्छौँ। यस्तो कुरा कदापि नदोहोरिन सम्बन्धित सबैलाई हामी अपिल गर्छौँ। यो हाम्रो आह्वान हो र यस्ता घटनाहरूमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर सजायको परिधिमा राख्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रतिबद्धता जाहेर गर्छ र सबै चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको उच्च मनोबल राख्न कुनै पनि कसर बाँकी नराख्ने मन्त्रालयले निर्णय गरेको छ। अन्तिममा अब आज मे 31 हो, विश्व धुम्रपान रहित दिवस। यो वर्षको नारा सुर्तीजन्य उद्योगहरूले गर्ने छलकपटपूर्ण प्रवर्धनबाट युवाहरूलाई बचाऊ र उनीहरूलाई धुम्रपान तथा निकोटिनबाट हुने असरहरूको रोकथाम गरौँ भन्ने मूल नारा रहेको छ। यो धुम्रपान गर्ने, मद्यपान गर्ने व्यक्तिहरूमा कोरोनाको बढी संक्रमण जोखिम बढ्ने अवश्य नै छ। हामीले बारम्बार यो कुरा पनि गर्दै आएछौँ। कदापि स्वास्थ्यको लागि यो लाभदायक छैन, नितान्त हानिकारक छ। यसबाट धेरै रोगहरू लाग्छन्। यो विषयमा आजको यो दिवसको बारेमा र यससँग सम्बन्धित कुराहरू स्पष्ट पारिदिन, यहाँहरूलाई थप जानकारी दिनको निम्ति हामीले doctor Bishnu Dutt Paudel, professor doctor Bishnu Dutt पौडेललाई यहाँ निम्ताएका छौँ। म उहाँलाई यो फ्लोर दिँदै आफ्नो अपडेट यही अन्त्य गर्छु। नमस्कार।
नमस्कार, म आज 31 May World No Tobacco Day को दिन बारेमा केही कुराहरू भन्न गइरहेको छु। कोरोना जस्तै एउटा अर्को पेन्डेमिक टोब्याको युज हो। कोरोना नपुगेका राष्ट्रहरू नर्थ कोरिया लगायत अन्य राष्ट्रहरूमा पनि टोब्याकोको युज पुगेको छ र टोब्याकोले विश्वभरिमा लगभग 1.3 बिलियन अरबौं मान्छेलाई असर पारेको छ र कोरोना यो टोब्याको सदुपयोग गर्नाले र विश्वभरिको मान्छेको मृत्युको दर भन्ने हो भने लगभग 8 मिलियन 80 लाख मान्छेहरूको मृत्यु हुन्छ। हरेक 4 सेकेन्डमा एक मान्छेको मृत्यु हुन्छ। त्यसै गरी टोब्याकोले हाम्रो नेपालमा पनि अति नै असर पारेको छ। नेपालमा पनि लगभग वर्षको 27,100 मानिसहरूको मृत्यु टोब्याको कारणले हुन्छ। प्रत्येक दिनको हिसाब गर्ने भने लगभग दिनको 74 जना टोब्याकोले गर्दा मृत्यु हुन्छ। टोब्याकोले रोग लाग्ने र मृत्यु हुने कारण विभिन्न छन्। टोब्याको सदुपयोग गर्नाले क्यान्सर हुने, हार्ट डिजिज हुने, छातीका रोग, रेस्पिरेटरी रोगहरू, आजमा, सिओपिडी जस्ता रोगहरू हुन्छन् र त्यसबाहेक पनि कोरोना जस्ता रोग पनि टोब्याको युज गर्ने मान्छेलाई, सदुपयोग गर्ने मान्छेलाई हुन सक्ने सम्भावना ज्यादा हुन्छ र रोग लागिहालेमा त्यो कोरोनाले गाल्ने र त्यसले मृत्यु हुने सम्भावना पनि ज्यादा हुन्छ। त्यसै कारण यो टोब्याको वर्ल्ड नो टोब्याको डेको दिनमा हामी सबैले प्रण गरौँ, सकेसम्म जसले टोब्याको युज गरिरहनु भएको छ आजैको दिनमा टोब्याको युज गर्न छोडौँ। छर छिमेकी परिवारमा कसैले टोब्याको युज गरिरहनु भएको छ भने उहाँहरूलाई टोब्याको युज गर्न नगर्नलाई चाहिँ प्रोत्साहन गरौँ। र टोब्याको कन्ट्रोलको लागि स्वास्थ्य मन्त्रालय पनि विभिन्न कार्यक्रमहरू लिएर आएको छ। टोब्याको कन्ट्रोलकै लागि टोब्याको कन्ट्रोल एक्ट लिएर आएको छ। ती एक्टहरूले विभिन्न सार्वजनिक क्षेत्रहरूमा, सार्वजनिक स्थलहरूमा टोब्याको धुम्रपान गर्न नपाइने भन्ने चाहिँ लागू गरेको छ। र यस वर्षको नारा अझ युथहरू, हाम्रा युथहरू भविष्यका कर्णधारहरू हुन् र विभिन्न अध्ययनले के देखाएको छ भने 10 देखि 20% युथहरूले चाहिँ टोब्याको युज गर्छन् र टोब्याको इन्डस्ट्रीहरूले ती युथहरूलाई एट्र्याक्ट गर्नको लागि विभिन्न नाराहरू, विभिन्न प्रोपागान्डाहरू गर्छन्। कहिले लाइट सिगरेट्स भनेर गर्छन्, कहिले चाहिँ इलेक्ट्रिक सिगरेट भनेर गर्छन्, कहिले कलरफुल प्याकेटहरू उत्पादन गर्छन्। यी विभिन्न गरेर चाहिँ युथहरूलाई चाहिँ एट्र्याक्ट गर्ने गर्छ। हामी सबैले त्यसबाट बच्ने कोसिस गर्नुपर्छ र त्यसबाट चाहिँ हाम्रा युथहरूलाई बचाउनुपर्छ, किनभने भोलिका दिनमा हाम्रा युथ नै हाम्रा चाहिँ भविष्य हुन्। त्यसकारण टोब्याको इन्डस्ट्रीले दिएका जुनसुकै नारा हुन्, चाहे त्यो लाइट सिगरेट्स भनेर आओस्, फिल्टर सिगरेट भनेर आओस् या इलेक्ट्रिक सिगरेट भनेर आओस्, ती सबै हानिकारक हुन्छन्। सबैमा चाहिँ ती धातु, त्यो हार्मफुल केमिकल्स हजारौँ, 7000 भन्दा धेरै प्रकारका केमिकल्सहरू छन्, जसमध्ये 70 टाइप, 70 प्रकारको केमिकलले त क्यान्सर मात्रै गर्न सक्छ। त्यस कारण हामी सबैले मिलेर यो वर्ल्ड नो टोब्याको डेको उपलक्ष्यमा हाम्रा युथ बच्चाहरूलाई बचाउन कोसिस गरौँ र प्यारेन्ट्सहरूले, गार्जेनहरूले पनि यदि कथनकाल धुम्रपान गर्नुहुन्छ भने पनि बच्चाहरू, युथहरूको अगाडि नगरौँ। डेटाले, अध्ययनले के देखाएको छ भने लगभग 50%, 50% युथ, 13 देखि 15 वर्षका युथहरू सेकेन्ड ह्यान्ड स्मोक एक्सपोज हुन्छन्। अरूले खाएको टोब्याकोबाट, अरूले गरेको धुम्रपानबाट त्यसरी असरित हुन्छन् र भविष्यमा त्यो कारणले गर्दा ती बच्चाहरूलाई एगेन टोब्याकोको कारणले हुने सम्पूर्ण दुष्प्रभावहरू, क्यान्सर, हार्ट एट्याक, रेस्पिरेटरी डिजिजहरू हुनसक्छ। त्यसै कारण आजैको दिनमा हामीले यो टोब्याको युजलाई घटाउने कोसिस गरौँ। सबै हामी समाजका सबै प्रबुद्ध वर्गहरू, समाजका सबै व्यक्तिहरूले, ताकि यो अन्य रोग पनि नलागोस् र अहिलेको यो कोरोना पनि टोब्याको घटायो भने कोरोना लाग्ने सम्भावना पनि कम्ती हुन्छ र कथनकाल लागिहाले पनि त्यसले गाल्ने समस्या पनि कम्ती हुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.